देउता खुसी हुनुभयो। लेखक भवसागर घिमिरे। काठको पिर्कामा बसेर 7 वर्ष मिनासँगै हाँसेर 12 वर्षकी सेतुले आँगन छेउ ढुङ्गाको देउता बनाइन्। माटोको अबिर दलेर फूल र पाती चढाइन्। दिदी र बहिनी रमाए। देउता खुसी हुनुभयो। तगारो बाटो लौरो टेक्दै हजुरबा आउनुभयो। के गर्दैछौ भन्नुभयो। देउता बनाएको थाहा पाएर भजन गीत गाउनुभयो। दिदी र बहिनी मिलेर मज्जाले थपडी बजाए। लौरो आकाशमा घुमाउँदै हजुरबा नाच्न थाल्नुभयो। दिदी र बहिनी रमाए। देउता खुसी हुनुभयो। हातमा झोला बोकेर बजारबाट आमा आउनुभयो। पिँढीको गुन्द्रीमा बस्नुभयो। देउता हेरेर हाँस्नुभयो। झोलाको पोको खोल्नुभयो। कलम र कापी कति धेरै सेतु र मिनालाई दिनुभयो। दिदी र बहिनी रमाए। देउता खुसी हुनुभयो। आकाशको घाम हरायो। गाई बाछी गोठमा आइसके। खेलेर थाकेका पाठापाठी बाख्रासँगै खोर पसे। बाहिरको चिसो हावाले सेतु र बहिनीलाई जाडो भयो। शिरमा पानी चढाएको देउतालाई पनि जाडो भयो। देउतालाई हातमा बोकेर सेतु र बहिनी भान्सामा गए। भित्रै बसेर खेल्ने भए। कोठाभित्र पसेपछि देउतालाई खोपामा राखेपछि दिदी र बहिनी रमाए। देउता खुसी हुनुभयो। गोठको गाई दुहेर दुधको बाल्टी लिएर बाबा भान्सामा आउनुभयो। खोपाको देउतालाई हेरेर नमस्ते भन्दै हँसाउनुभयो। चुलोमा दाउरा बालेर कराईमा दुध हालेर भकभकी त्यसलाई उमाल्नुभयो। डाडुले मजाले चलाउनुभयो। सेतु र बहिनीलाई स्टिलको ग्लासमा दुध दिनुभयो। साँझमा जाडो भएपछि तातो दुध पिउन पाएपछि परालको गुन्द्रीमा बसेर दिदी र बहिनी रमाए। देउता खुसी हुनुभयो। भात खानु अगाडि 6 बजे पछाडि सेतुलाई एक्कासी पेट दुख्यो। के भयो भन्दै आमाले समाउनुभयो। पेटमा हातले अठ्याउनुभयो। सेतुको कुरा बुझेपछि समातेर चर्पी लैजानुभयो। एकैछिनपछि भान्सामा आमा मात्र एक्लै आउनुभयो। बाबालाई आँखाको इसाराले घर बाहिर बोलाउनुभयो। दिदी आज घर नआउने रे सुनेर मिना दुखी भइन्। के भयो दिदीलाई भनेर सोद्धा केही उत्तर पाइनन् खै। सेतुलाई अगाडि नदेखेपछि मिनालाई रुन्चे भेटेपछि खोपाको देउता रुनुभयो। साह्रै दुखी हुनुभयो। दिदी कहाँ छिन् खोज्नको लागि, के भयो होला सोध्नको लागि मिना हजुरबाको कोठामा गइन्। काखमा बसेर धरधरी रोइन्। मिनाको कुरा बुझेर उनको आँसु पुछेर हजुरबाले के गर्ने सोच्नुभयो। कोठामा यताउता गर्नुभयो। सिरानी मुनिको लाइट बोकेर हजुरबा बाहिर निस्कनुभयो। मिनालाई सँगै लैजानुभयो। गाई गोठ पर छाउ गोठमा पस्ने ढोका सानो रहेछ। बाँसले बारेको, खरले छाएको कोठा साह्रै सानो रहेछ।
बाहिरबाट सर्प आएर टोक्ला कि भन्ने ठूलो डर, कतैबाट चोर आएर छोप्ला कि भन्ने अर्को डर। अँध्यारोमा को आयो? रुँदै सेतु डराइन्। मिना र हजुरबालाई चिनेपछि घर जान्छु भन्दै कराइन्। हजुरबाको कमलो मन आफ्नै हातले समाउनुभयो। घर जाउँ हिँड भन्दै सेतुलाई सँगै डोर्याउनुभयो। आँखाको आँसु पुछेर मिना पनि पछि गइन्। लाग्यो उनलाई खुल्दुली, घरमा के हुन्छ होला खोइ। सेतुलाई ल्याएको देखेर आमा र बाबा डराउनुभयो। सेतु त छुई भइछे भन्नुभयो। हजुरबाले केही हुन्न भन्दै घरभित्रै राख्नुभयो। अलमल हुँदै आमा र बाबा एकैछिन छक्क पर्नुभयो। हजुरबाले नै भनेपछि घरभित्रै राख्न मान्नुभयो। छाउ घरबाट सेतु आएपछि, सँगै बस्न पाएपछि दिदीबहिनी रमाए। देउता खुसी हुनुभयो। लेखक भवसागर घिमिरे, देवेन पाण्डेको कार्टुन।